म अशोक साई, नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई। केही दिन यता निरन्तर वर्षाको कारणले जनजीवन अस्तव्यस्त पारिरहेको थियो, तर आज एका बिहानै मौसमले पनि आफ्नो रूप परिवर्तन गर्दै कालिकोट जिल्ला आसपास क्षेत्रहरूका मनमोहक दृश्यहरू आज निकै मनोरम देखिएका छन्। हरियाली डाँडाकाँडासँगै बादलको घुम्टो सिकेर कालीकोटले लुकामारी गर्दैछ। हामीहरू पनि त्यो लुकामारीसँग रमाउन रहन नसकी हामी पनि लुकामारी खेल्न यी भिडियोहरू कैद गरिरहेका छौँ।
हाम्रो चाहिँ लगातार 2078 साल 2 महिना 14 गतेदेखिको लगातार वर्षाको कारणले गर्दा हाम्रो मौसममा कालीकोटको अलिकति तनावग्रस्त भएको थियो। त्यस पश्चात भनौँ न आशाको सुनौलो किरणलाई निराशाको बादलले ढाकेको थियो। त्यो चाहिँ एकदम अहिले अलिकति पन्छिएर गएको छ र हामी अहिले 16 गतेको बिहानी पखमा चाहिँ अलिकति मौसम सफा भइसकेपछि हामी अलिकति मुड फ्रेस गर्ने तरिकामा आएका छौँ र मौसम पनि आज जोस एकदम साथ देला जस्तो भइराखेको छ। आजको मौसम चाहिँ अलिकति जोस ठिकै छ।
तपाईँलाई कस्तो लागिरहेछ? ब्याकग्राउन्डमा एकदम मनमोहक दृश्यहरू देख्न पाइएको छ।
अब यो दृश्यले त हामीलाई भनौँ न एकदम दन्ते लहरहरू मिलाएर अविरल स्वागत गरिराखेको छ। हामी यसैमा खुसी छौँ। यसमा अब जनजीवनलाई अलिकति प्रभावित भए तापनि भावी आउने समयको खेतीपातीको निम्ति एकदमै सहयोग पुगेको छ। हामी यसैमा चाहिँ खुसी छौँ। किसानहरूको एकदमै सहज वातावरण सिर्जना भएको छ। यसमा चाहिँ हामी खुसी छौँ।
खुसी छौँ। हस्, धन्यवाद सर।
Thank you so much.
दुई दिनको अविरल वर्षापछि कालीकोटमा अहिले मौसम केही सुधार भएको देख्न सकिन्छ र मौसम सुधार भएसँगै यहाँ बादलहरूले यहाँ ढपक्कै ढाकेको छ र कतै कतै ठाउँमा बादलको घुम्टोले गर्दा यहाँ अहिले यहाँका दृश्यहरू निकै मनमोहक देखिएका छन्। तपाईँ देख्न सक्नुहुन्छ। यतिखेर हामी कालीकोट जिल्लाको सदरमुकाम मानमदेखि यी दृश्यहरू हामी तपाईँलाई देखाइरहेका छौँ र यो देख्न सक्नुहुन्छ उता पार यो सिन देखाइरहेका छौँ। यो राजकोट नगरपालिका हो। यो सानी त्रिवेणी गाउँपालिका रहेको छ। हरिया डाँडाकाँडा अनि बादलको घुम्टोसँगै तपाईँ पनि आफ्नो मनोरञ्जन लिएर यो प्रकृतिसँग घुलमिल हुनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। साथै हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सनुहोला।